ए सुन न, जिन्दगीमा सोचेको कुराहरू पुरा भएन भनेर दुःख नहुनुहोस्, किनकि ती सोचेको सबै कुराहरू पुरा हुने दिन त जिन्दगी नै समाप्त भइहाल्छ नि। ए जिन्दगी, मेरो पनि थोरै गुनासो सुनिँदैन। मलाई दुःख र पीडा धेरै उपहार मिल्ने गरेको छ। सायद चुपचाप सहन सक्छस् भनेर होला नि है। ए सुन न, तिमी भन्दा त दोब्बरै माहिर छु म पीडा सहनको लागि। भन्न त यो मनले भन्थ्यो कि तिमी टाढा गयौ भने यो ज्यान पनि रहन्न होला भनेर, तर पनि तिमी टाढा गएको यही आँखाले देखे। आज पनि ती कसम खाएका चिजहरूले सोध्छन्, ए खुसी छस्? हो, म खुसी छु, किनकि यो संसारै स्वार्थी छ। सुन न, धेरै कहाली लाग्दो स्थितिसँग पनि जुधेको मान्छे हुँ म। तिम्रा सस्ता अनि तिता वचनहरूले मेरो केही पनि बिगार्न सक्दैनन्। तिम्रो लागि मैले के गरेँ त्यो मलाई नै थाहा छैन, तर जे जति गरेँ त्यति अरू कसैको लागि गरेको छैन, किनकि म आफै नालायक भइसकेँ। ए जिन्दगी, म त्यो बाटोमा राखिएको मूर्ति जस्तै निशब्द अनि मौन भएर बसेको छु। यो मन त्यसै कहाँ दुखेको थियो र? ए सुन न, तिमी मलाई नसोध कि म माथि के के भयो भनेर। जहाँ थियो लुटेराहरूको गाउँ त्यही रात पर्यो। प्रेमको नियम मैले पनि तोडिदिएँ, दिनभरि उदास भएँ, तर तिमीलाई एकपटक पनि सम्झिनँ। थोरै मुस्कान अनि मिठो साथ माग्दाखेरि यति धेरै चोट दिने तिमीलाई मैले भुल्न कसरी सक्छु भन त? ए जिन्दगी, यो मेरो मनलाई जति नै दुखाए पनि म कहिले पनि हाँस्न छोड्दिनँ, किनकि यही मेरो हाँस्ने बानीले मलाई मेरो जिन्दगीको अर्थ सिकाएको छ। ए सुन न, आफ्नो जिन्दगीदेखि कहिले पनि दुखी नहुनुहोस्। के थाहा यही जिन्दगी पनि कसैको सपना हुन सक्छ। ए जिन्दगी, कति मुस्किल छ यो तेरो यात्रा। भगवान्ले मर्न दिँदैन अनि मान्छेले बाँच्न दिँदैनन्। हेलो हेलो आमा, म के खुसी किन्नका लागि घरमा तिमीलाई छोडेर हिँडेको थिएँ। आज आधा जिन्दगी त बाटै खर्चको लागि बेचिसकेछु आमा। साह्रै याद आइरहेछ आमा। ए सुन न, न त समर लभ बन्यो न त साया नै। कहानी त तिम्रो र मेरो पनि त थियो नि प्रिय। कसैको मिठो बोलीसँग लछारिरहेको तिमीलाई आफ्नो कसरी बनाइरहँ? बोली बोलको यहाँ जे हुन्छ तितो बोलेर मिठोको स्वाद लिइरहन्छन्। सुन न, मलाई मन्जुर छ तिम्रो शर्त, तिमी रुवाउन नछोड्नु अनि म मुस्कुराउन छोड्दिनँ। धेरै फरक छ नि हजुर, जानी जानी रुवाउनु र जबरजस्ती मुस्कुराउनुमा। ए जिन्दगी, अब उसँग भेट नगराइदे, बस एकपल्ट खुसी छस् भनेर प्रश्न गर। माया थियो र त मरिहत्ते गर्थे, सलाई नकोरेको होइन जलाउनलाई, तर बस यादहरू मात्रै थिए। प्रेम एक पागलपन नै हो साथी, जो तपाईँ हजारौँको भिडमा पनि उसैलाई खोज्नुहुन्छ, हजारौँको आवाजमा पनि उसैको आवाजलाई ध्यानमा राख्नुहुन्छ। तपाईँ बाटो हर गल्लीहरूमा हिँड्दा पनि उसैलाई याद गरेर मुस्कुराउनुहुन्छ। त्यो हो प्रेम। जुन दिन हामी छुट्टिँदै थियौँ कि जुन दिन हाम्रो अन्तिम दिन हुँदै थियो, त्यो दिन तिमीलाई संसारको सबैभन्दा प्यारो अनि सबैभन्दा सुन्दर लाग्दै थियो। ए सुन न, तिमीलाई हजार पटक देख्दा पनि यो मन भरिँदैन। यो मनले यही भनिरहन्छ, सिर्फ फेरि एकपटक। मैले जिन्दगीमा सिकेको कुरा यही नै हो, यहाँ आफ्नो मनको कुरा आफूले भन्दा धेरै अरू कसैले पनि बुझ्न सक्दैन। यति जिन्दगी नै भारी भइसक्यो, बाँकी जीवन कसरी बिताउने होला? मायाले गाली गरे पनि ठिक छ, अनि मायाले रिसाए पनि ठिक छ, तर प्रेम चाहिँ बेहद गर है। तिमीले छाडेर जाने बेलामा भनेको थियौ, म अर्को जुनीमा तिम्रै नै हुनेछु। मैले पनि भगवानसँग मृत्युको प्रार्थना गरेँ। समय बिताउन गाह्रो हुन्छ होला कि भनेर आफ्नै घडीको ब्याट्री निकालेर तिमीलाई कुरिरहेँ। मलाई पनि कसैले निर्धक्कसँगले भनिएको थियो कि तिमी बाहेक दोस्रो अरू कोही पनि छैन मेरो भनेर। तर ती मान्छेहरूसँग सधैँ होसियार रहनु होला कि तपाईँसँग सधैँ हरदम झुकेर बोल्ने गर्छन्। को हौ तिमी मेरो इजाजत बिना आउने, अनि जाँदा पनि मेरो इजाजत बिना एक्लै छाडेर गयौ?
म आफ्नै त आफ्नो छैन यहाँ, विश्वास नगर्नु मलाई। म आफै एक्लै सही ठान्दैछु आफूलाई।